पनि कुलपतिज्यूकै बाहुलीबाट हामी आज यो पुस्तक लोकार्पण गर्न पाएको बहुत खुसी छौँ र हामी धेरै औपचारिकतामा भन्दा पनि जुन उद्देश्यले यहाँ उपस्थित भएका छौँ त्यही उद्देश्यका लागि हामी अगाडि बढ्न चाहन्छौँ। सबैभन्दा पहिला म यहाँ उपस्थित हुनुभएका धेरै मान्छेसँग त म परिचित छु र यहाँबाट छोटो एउटा परिचयको कार्यक्रम गरौँ। अनि लेखिकाले दुई शब्द बोल्नुहुन्छ, कुलपतिज्यूले लोकार्पण गर्नुहुन्छ र हामी कार्यक्रममा समापन गर्नतिर जान्छौँ। पहिला परिचय गरौँ, त्यसपछि।
विश्वास घिमिरे, हाम्रो पूर्वज्यूको निसचिव, म यो परिवारसँग कार्यरत छु।
सबैलाई नमस्कार, म पौडेल विमुस। आज अकस्मात यहाँ आइपुगेँ, एकदमै खुसी लागेको छ। उषाको प्रहरको लागि धेरै धेरै शुभकामना। यस्तै मुक्तकहरू फेरि पनि निस्किउन्, शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रद्युम्न कार्की, म पेसाले बैङ्कर छु, वाणिज्य ब्याङ्क थापाथलीको शाखा प्रबन्धक।
म मोहन केसी, पेसाले प्रकाशक, रत्नसागर प्रकाशन।
उता मेच दुईवटा झिक्नु।
नाभी ललितपुरको र गोदावरी साहित्य परिषद र सुनगाभा साहित्य परिषद ललितपुरको संस्थापक सचिव र हाल पनि सचिवको रूपमा काम गरिरहेको छु र म छन्द कविता गजलहरूमा कलम चलाउने गर्छु। आज हामी चाहिँ यो कार्यक्रमको लागि यहाँ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै म यहाँ उपस्थित भएको छु।
सबैलाई नमस्कार, म उषा केसी, मेरो बसाइ धापाखेल 15 नम्बर वडा हो। अब बिस्तारै अभ्यासको रूपमा एउटा साहित्यलाई अगाडि लाने प्रयत्न मात्र गरेको थिएँ। त्यही अभ्यासलाई नै के कस्तो छ भनेर उतारेको एउटा पुस्तक।
प्राज्ञ नेपाल
सबैले चिन्छौँ।
बाल साहित्य होइन, छन्द विशेषज्ञ पनि हो नेपालको। अहिले चाहिँ बाल साहित्य र हाम्रो लोक साहित्य, लोक वार्ता विभाग हेर्नुहुन्छ, त्यसको प्रमुख पनि छु।
सुरक्षा सचेतना पनि
सतर्कता।
आज चाहिँ के भने आज मैले चाहिँ
योजनाको साथसाथै सुरक्षा सचेतना पनि।
यहाँनिर
मैले घरमा बनाएको थिएँ सबै केटाहरूलाई।
काव्य विभाग प्रमुख हेर्नु।
यो समय सापेक्ष कसैले
साथीलाई पनि पछि।
सर हुन्छ।
ठिक छ।
सेन्टर
यता उषाले
उहाँहरू परिवारकै सदस्य हुनुभयो उहाँलाई
बोल्दै गर्नु सर।
हाम्रो
मलाई पर्दैन
ठिकै
पनि हुन्छ भन्दै
हस्, मैले थोरै बोलेर कार्यक्रमलाई अगाडि बढाउँदै गरेँ। हामीले गोदावरी साहित्य परिषदबाट धेरै पुस्तकहरू प्रकाशन गर्ने लाइनमा राखेका छौँ।
सरको प्रोटोकल लेखेको थिएँ।
हाम्रो आफ्नै, हामी जहिले पनि यो प्रविधिले गर्दा जोडेको जुम र फेसबुक लाइभमा मात्रै भेट भइरहने पौडेल बिम्स बहिनी पनि यहाँ आउनुभएको छ।
हजुर।
उज्यालो मनको कार्यक्रमको राम्रो प्रस्तोता हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रममा गोदावरी साहित्य परिषदको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्छु। र हामीले मन्तव्यको कार्यक्रम नराखेको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु र म लेखकज्यूलाई यो पुस्तक लोकार्पणको निमित्त कुलपतिज्यूलाई दुईवटा पुस्तक समर्पण गरिदिनु, हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु।
उहाँलाई त एकदम
अगाडि बढाउँ। म हाम्रो उषाको प्रहर मुक्तक सङ्ग्रहका लेखक उषा केसीज्यूलाई
तपाईँ नजिकै।
उहाँले दिनुहुन्छ।
कुलपतिज्यूलाई लोकार्पणको निमित्त पुस्तक हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यही हो विकास। अब सरले
सरले पनि
सरले मात्रै पनि एकचोटि देखाइदिनु।
हजुर, राम्रो फोटो खिच्नु भयो।
यो चाहिँ अघि चाहिँ दिएको, यो चाहिँ दिउँछ।
धेरै धेरै धन्यवाद। यस प्रज्ञा प्रतिष्ठानका कुलपति म पुस्तकका लेखक उषा केसीज्यूलाई अनुरोध गर्दछु। मेरो त छोरी बहिनी पो हुनुहुन्छ
नमस्कार। हजुर, सबैलाई नमस्कार।
है।
अति कठिन अवस्थामा पनि के अरे यस प्रज्ञा प्रतिष्ठानको प्रमुखले यस कार्यक्रम राखेर मलाई जुन सहयोग गर्नुभएको छ यसको लागि म हार्दिक आभारी छु। जुन मैले कुनै पनि समयमा गर्नै सक्ने थिइनँ, झन् झन् कोरोना बढ्दै गइरहेछ। अब यो जुन जन्माएर यसको मारै नगरी राखिरहेको थिएँ, जुन मारण गर्ने अवसर दिनुभयो त्यसमा भित्रदेखि नै फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। र यही उषाको पहर मुक्तक सङ्ग्रह निकाल्नु अघिका कठिन अवस्थाहरूलाई पनि अलिकति मैले मनन गर्न चाहन्छु। जुन मैले निकाल्नु पर्ने र म एकदमै साहित्यमै लागेर वर्षौँ वर्षौँदेखि लागेको होइन, जुन समय सापेक्ष समयले एकदमै भित्रभित्र खनेको जस्तो कपरेको जस्तो, जुन यो धरातलमा बस्छौँ कि नबस्छौँ, यो धरातलले हामीलाई थेक्छ कि थेक्दैन भन्ने कठिन अवस्थामा हामी जिउनु परेको थियो। त्यसरी मान्छेले मान्छेलाई नचिन्ने, मान्छेलाई मान्छे नगन्ने, मान्छे को हो होइन, समयले त्यस्तो अवस्था हामी सबैलाई गरायो। यी कुराहरू मनमा मात्र कसरी मैले गुम्साएर राख्ने त? अब जुन म जस्ता अरू पनि होलान् गुम्सिएका, र मैले आफ्नो मात्र कहानी यसमा होइन कि हरेक समय सापेक्ष कुराहरूलाई चाहिँ यसमा मैले उतार्न उजागर गर्न खोजेको। यी कुराहरू अब मैले कति जाने जानिनँ, अभ्यासको रूपमा मैले ल्याएको हो। यो अभ्यासको अभ्यासै गरेर मात्र भएन, कसैलाई यसो पाठकलाई हेर्न पनि दिनु पर्यो, करेक्सन त केही हुन्छ कि, अभ्यास गर्दा त करेक्सन पनि हुनु पर्यो भनेर मैले एउटा पुस्तकको रूपमा यो लकडाउनको समयमा कोरोना अरूको लागि एकदमै विष भएर आएछ, नराम्रो भएर आएछ, मृत्यु बोकेर आएछ, तर मेरो लागि अलिकति राम्रो पनि भएर आएछ यो, किनभने समय दियो यसले मलाई, यसले समय दिँदा त मैले यति गर्न पाएँ। कोरोनालाई अलिकति यहीँबाट उसलाई सम्झाउन पनि चाहन्छु है। अनि त्यहाँबाट यो कोरोनाको कारणले मैले 2 महिना घरमा बसेर यसलाई धेरै नै आफूले चाहिँ नि मिहिनेत गरेँ, ऊ गरेँ। र यो बेलामा पनि धेरै नराम्रा कुराहरू जुन हाम्रा पब्लिकहरूलाई चाहिँ धेरै कुराहरू आघात पुगेका कुराहरू, चोट पुगेका, भोकै नाङ्गा भएका यी कुराहरूलाई अब कसरी समेट्ने त, हामी त कहीँ जान सक्दैनौँ भनेर यही बुकमा कोचेको छु फेरि मैले, जानी नजानी त्यसलाई पनि। अब यो मुक्तक सङ्ग्रह निकाल्नुमा मेरो भन्दा पनि मेरा धेरै साथीहरूको हात छ। यो सम्पादक हो हाम्रो ममता मुर्दुन, विराटनगरको हुनुहुन्छ उहाँ। उहाँले धेरै मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ। हाम्रो मन्जुश्री दिदी पनि हुनुहुन्छ यसमा। र साहित्यमा लाग्नुहुने तमाम साथीहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँहरूको लागि म यहीँबाट सम्झन चाहन्छु। मैले ठुलो कार्यक्रम गरेर उहाँहरूलाई निमन्त्रणा गर्न सकिनँ, अब यो समयले गरेको हो, सायद एक कप चिया खुवाएर पनि गर्थेँ होला गर्नु चाहिँ नि, अब त्यो मलाई अवसर प्राप्त भएन। उहाँहरूलाई यहीँबाट सम्झन्छु। उहाँ ममता मुर्दुनलाई पनि म सम्झन चाहन्छु। उहाँले दुःख गरेर सम्पादन गर्नुभयो, विराटनगर बसेर यहाँको किताबलाई चाहिँ उहाँले गर्नुभयो र एउटा प्रेसमा छाप्नेसम्म उहाँले जिम्मा लिएर गर्नुभएको थियो। र अरू यहाँ जो आउनु भएको छ हाम्रो आदरणीय प्राज्ञजी रेबी नेपाल सर, अनि हाम्रो अब म हेमनाथ दाई नै भन्छु मैले है, उहाँलाई सर भन्न अहिले मैले सकिनँ।
हेमनाथ दाइ होइन, काका भन्नुपर्ने भयो, उहाँले छोरी भनिसक्नु होइन।
उहाँले मलाई एकदमै आदर गर्नुहुन्छ, एकदमै उहाँको प्रेरणा छ यसमा, एकदमै मलाई यो साहित्यमा अघि बढ्नलाई उहाँले धेरै साथ दिनुभएको छ। बेला बेलामा समय समयमा उहाँले धेरै कुराहरू भन्नुहुन्छ, सिकाउनु पनि हुन्छ, पछि हट्नुहुन्न, अघि बढ्नुपर्छ भनेर। तर म साहित्य नै बिदा लिएर जन्मेदेखि हिँडेको चाहिँ नि होइन, जन्मेदेखि भए पनि बिचमा म ग्याप थियो, फेरि अहिले चाहिँ नि आएर अब यो साहित्यलाई समाउनु पर्यो, देशमा मर्न लागेका भाषा होइन, भाषालाई चाहिँ हामीले पनि नेपाली भाषाको चाहिँ नि के गर्नु पर्यो, उत्थान गर्नु पर्यो, यसलाई चाहिँ नि जोगाउनु पर्यो भन्नेतिर लागेँ म भाषा संस्कृतिलाई पनि। अब उहाँलाई चिनेको छुइनँ है। हाम्रो राजन कार्की सर चाहिँ नि आउन नसक्नु भएर उहाँको प्रतिनिधित्व गर्दै उहाँ आउनु भएको छ।
उहाँको प्रतिनिधि
रत्नसागर प्रकाशन।
हजुर, रत्नसागरको भनेर मलाई अघि भन्नुभएको थियो सम्पादक।
सम्पादकहरू कार्यालयका
हजुर, अनि अर्को हाम्रो उहाँ सर के अरे विश्वास सर, जुन हाम्रो बेहुन्स बहिनी आउनु भएको छ।
रविन्द्र तिमिल्सिना, विश्वास घिमिरे।
अब उहाँ चाहिँ के कामले आउनु भएको हो, यहाँ आइपुग्नु भयो, उहाँलाई चाहिँ यो कुरा थाहा थिएन, थाहा नहुँदै उहाँ आइपुग्नु भएको छ।
तर पत्रकार आउनुभयो, ठिक टाइममा आउनुभयो।
हजुर, अनि हाम्रो यस किताबलाई चाहिँ नि धेरै मिहिनेत, धेरै सल्लाह सुझाव दिएर हाम्रो जितेन्द्र रसिक वरिष्ठ साहित्यकार गजलकार होइन, उहाँले पनि धेरै नै मलाई सहयोग गर्नुभएको छ।
मिडिया
सायद उहाँको सहयोग नभएको भए यो किताब सायद मैले जिउँदो हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन। उहाँले धेरै नै मेहनत गर्नुभएको छ यो किताबलाई, उहाँले भूमिका पनि लेखिदिनु भएको छ। लकडाउनको बेलामा मैले कसैसँग पनि सहारा लिन सकिनँ, अनि उहाँलाई मैले भनेको थिएँ, रिक्वेस्ट गरेँ। उहाँले त्यसलाई चाहिँ एकदमै सराहनीय, एकदमै नम्र भावमा उहाँले गरिदिनु भयो। र हाम्रो यस गोदावरी साहित्य परिषदको मेरो आदरणीय सर फेरि रत्न बिराई सर, उहाँ हाम्रो सचिव हुनुहुन्छ। उहाँले पनि यो किताबको लागि शुद्धाशुद्धि हेरेर अथवा विभिन्न तहबाट, साहित्यिक तर्फबाट उहाँले धेरै सहयोग गर्नुभएको छ मलाई, सरसल्लाह दिएर, साथ दिएर। र अहिले पनि यहीँसँगै आउनु भएको छ। त्यहाँ हिसाब किताबको के काम छ भनेर उहाँ आउनु पाउनु भएन मिटिङ भएर। र अर्को मेरो भाइ भनौँ, साथी भनौँ, हामी एउटै मामा घरमा बसेको, अब सँगै एकै ठाउँमा हुर्केको बढेको होइन। र हामी एउटै स्कुल पढेर एकैचोटि एसएलसी गरेर बच्चादेखि हामी सँगै उहाँ भएको भाइ अहिले यो राष्ट्रिय वाणिज्य बैङ्कको प्रबन्धक हुनुहुन्छ उहाँ। उहाँको अब भाइप्रति पनि म खुसी छु, दिदीको लागि यति साथ दिएको छ। अब बच्चैदेखि अहिलेसम्म साथ दिँदै आएछ, अब कति दिन्छ अझ पनि दिने होला भन्ने आशा लागिरहेछ। सबैलाई म यति भन्दै अब मेरो अब अरू कुरा त धेरै लामो भन्न यहाँ मिल्दैन भनिरहेको छ होइन, यसैमा टुङ्ग्याउँछु। हस् त, नमस्कार। सबैप्रति म हार्दिक आभारी छु, कृतज्ञ छु।
हार्दिक धन्यवाद उषा केसीज्यूलाई। यो पहिलो कृतिको रूपमा तपाईँको एउटा कृति आएको छ। यसले तपाईँलाई अब जीवनभर त यसै आफै बाँचिन्छ, मृत्युपर्यन्त पनि यसले अवश्य पनि बचाउनेछ। यो सिर्जना भन्ने चिज त्यस्तो हो, हामी यसैमा निरन्तर लागिरहेका छौँ। आज यो कार्यक्रममा यहाँ बोल्ने भने धेरै लामो लामो समयसम्म बोल्न सक्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ। आज हामीले अरू सबै कुरालाई थाती राखेर पछि यसका बारेमा विवेचना, समालोचना आदिका बारेमा देवी सर, हेमनाथ सरहरूलाई चाहिँ पछि हामी दुःख दिने नै छौँ गोदावरी साहित्य परिषदको लागि। र उषाजीले आफ्ना जीवनका विभिन्न भोगाइहरू र यो पछिल्लो चरणमा देखेका कोरोनाका विषयहरूमा पनि थुप्रै यहाँ मुक्तकहरू राख्नुभएको छ। उहाँले मलाई यो मुक्तक शुद्धाशुद्धि र केही सम्पादन गर्ने अधिकारसहित 387वटा मुक्तकहरू दिनुभएको थियो। यहाँ प्रकाशन गर्ने बेलामा चाहिँ धेरै काँडछाँड भएर त्यहाँ चाहिँ 215-20वटा त दोहोरिएका पनि थिए मैले हेर्दाखेरि। अहिले घटाएर 222वटा मात्र यहाँ आएपछि उहाँसँग अब फेरि अर्को एउटा सङ्ग्रहका लागि जगेराको सिर्जना छन् भन्ने पनि यहाँ बुझिएको छ। सङ्ख्यात्मक हिसाबले उत्तरोत्तर प्रगतिको कामना गर्दछु र उहाँले सबैलाई धन्यवाद दिइसक्नुभयो। म त्यसमा प्लस गोदावरी साहित्य परिषद ललितपुरको सचिवको तर्फबाट, संस्थाकै तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु यो कार्यक्रममा उपस्थित हुन आइदिनु भएकोमा। र लेखकलाई दिनुपर्ने सुझाव हुन त म आफै पनि सिपालु लेखक हो। यहाँ हाम्रो प्राज्ञ सरहरू यहाँ हुनुहुन्छ, धेरै विद्वतवर्गहरू हुनुहुन्छ। अहिले यो लेखनमा दुई खालको अतिवादलाई मैले याद गरेको छु, एकदम याद गरेको छु। एक खालको छ जस्तो लेखे पनि वाह वाह गरिदिने, त्यसले पनि नोक्सान गर्छ लेखकलाई। अर्को खालको छ जति मेहनत गरेर लेखे पनि यो भएन र त्यो भएन, छन्द अनुसारको रस भएन, कुनै के भएन भनेर डिमोरल मात्रै गर्न खोज्ने। यो दुवै खालबाट बचेर हामीले चाहिँ बिचको घरबाट अगाडि बढ्न सक्यो भने नेपाली साहित्यलाई अवश्य पनि सेवा गर्न सक्छौँ। यो चाहिँ मेरो आफ्नो पनि अनुभूति हो, अनुभव हो। कस्तो देखिन्छ भनेदेखि आज म एकदम तल्लो पदमा छु, मैले जति राम्रो लेखे पनि केही नहुने, त्यो राम्रो नहुने, भोलि बाहिर गएर मन्त्री भइहाल्यो भने त्यही चिज फेरि काटिहाल्ने, यो खालको चाहिँ पाठकहरूको सोच। देवी सरले एउटा घटना सुनाउनु भएको थियो, म एकदम याद गर्छु। उहाँले झापामा सिक्दा सिक्दै लेखेको कविता चाहिँ एकदमै यो यस्तो पनि कविता हुन्छ र गाली गर्ने मान्छेले उहाँ पछि प्रोफेसर भइसकेपछि त्यही सुनाउँदाखेरि वाह यस्तो कविता, एउटा अक्षर पनि उहाँले संशोधन गर्नुभएछ। भनेपछि योबाट बच्नु मैले एकदम सिकिरहेको छु। यो कुरा चाहिँ हामीले यसबाट बचेर अगाडि बढ्नुपर्छ। र हाम्रा विज्ञहरू हामीसँग एकदम परिवारकै सदस्य जत्तिकै हुनुहुन्छ। देवी सरहरूलाई लगेर अस्ति हामीले 2 दिनको गोदावरी साहित्य परिषदमा कार्यक्रम पनि गऱ्यौँ। फेरि हाम्रो बजेटिङ छ। म खुसीको कुरा पनि सुनाउँदैछु। गोदावरी साहित्य परिषदले कार्यालय स्थापना गरेको छ अहिले भर्खरै गोदावरी नगरपालिकाको सहयोगमा 5 लाख रुपियाँको अक्षय कोष छ, त्यसलाई 10 लाख बनाउँदैछौँ र हामी प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर कार्यक्रम गर्ने विषयमा देवी सरसँग कुराकानी पनि भएको छ। अब आज चाहिँ लामो कुरा नगरिकन हाम्रो कुलपतिज्यूलाई आजको कार्यक्रमको लागि एउटा सारगर्भित मन्तव्यसहित यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रत्न भण्डारी यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उषाको प्रहर मुक्तक सङ्ग्रहको लेखिका उषा केसीजी, यो कृतिको प्रकाशक गोदावरी साहित्य परिषद सचिवज्यू हुनुहुन्छ, अरू साथीहरू पनि, मेरा सहकर्मी प्राज्ञ साथीहरू हेमनाथजी, देवीजी र उपस्थित हाम्रो प्रकाशक संस्थाको साथी, मेरो साथीबाट आएका साथीलाई अनि जितेन्द्रजी, सबैलाई म पनि हार्दिक अभिवादन गर्छु। त यो असामान्य परिस्थितिमा हामी छौँ र यो त्यसैले हामीले बडो असामान्य किसिमले अनौपचारिक रूपमा यसलाई चाहिँ सार्वजनिक गर्ने निधो गऱ्यौँ। उहाँले मसँग सल्लाह गर्नुभयो र यो कोरोनाकै बेलामा उहाँले रचना गरेका चिजहरू यसको बारेमा मन्तव्य लेख्न मलाई आउनुभयो। त्यो पछि यो इन्टरनेटबाट उहाँले के के पठाउनु, पछि त्यहाँ प्राप्त भएन, गर्दा गर्दै पनि यहाँबाट हाम्रो मन्तव्य, शुभकामना मन्तव्य उहाँले पाउनुभयो, राख्नुभएको रहेछ। त यो कोरोनाले एउटा बडो विशिष्टै भनौँ भने असाधारण परिस्थिति सिर्जना गरेको छ विश्वभरिमा। तर लेखकहरूका निमित्त चाहिँ यो एक प्रकारको वरदान जस्तो भएको छ। अहिले कसरी भने फुर्सद पाए लेखकहरूले विभिन्न पेसामा बस्नेहरू, हाम्रै साथीहरू सबले केही न केही उत्कृष्ट कृतिहरू सिर्जना गरेको छ। मैले आफैले त्यसो गरेको छु। यो फुर्सदको बेलामा उहाँले पनि गर्नुभयो र एक प्रकारले यो मानवको व्यथा र यसले सिर्जना गरेको भयावह परिस्थितिको बारेमा त्यहाँनिरलाई चाहिँ आधार बनाएर धेरै धेरै कृतिहरू लेखिएका छन्, ती सार्वजनिक हुँदै जानेछन्। उहाँ त्यही क्रममा उषाको प्रहर पनि लेखेको हो, सार्वजनिक भएको छ। त्यसलाई अलि पछि सार्वजनिक गरौँ भनेर भनेको थियो। पब्लिस गर्न पनि सम्भवतः हाम्रो यो के अरे परिचय कोष हाम्रो निस्किँदैछ अनि असार 15 सम्ममा चाहिँ तपाईँको उहाँले सूचना दिएको रहेछ कि एउटा किताब प्रकाशित भएको भए मात्र त्यहाँ पर्छ भनेको हुनाले योभन्दा अगाडि पनि एकजना लेखिकाको मैले त्यसरी नै उहाँहरू, तर त्यो एउटा फर्मल सूचना होइन, त्यो असार 15 गते एउटा डेट दिए पनि पछाडि आए पनि त्यसका चाहिँ सूचनाहरू हामी लिन्छौँ। र त्यही क्रममा अलि हतार भयो। हतार हुँदा हुँदै यो त छापिहाल्यो, छापिसकेपछि यसलाई सार्वजनिक पछि नै गर्दा पनि भइहाल्छ नि भन्ने लागेको थियो। तर उहाँले चाहिँ होइन अगाडि नै गरौँ भन्नुभयो। अब संजोग के पऱ्यो भने हाम्रो यो गोदावरी साहित्य परिषद चाहिँ महालक्ष्मी नगरपालिका ललितपुर अन्तर्गत नजिकै होला।
गोदावरी गोदावरी
अनि गोदावरी र महालक्ष्मी एउटै
महालक्ष्मी चाहिँ नि मेरो माइती भयो, म
गोदावरी छुट्टै नगरपालिका।
माइती। अच्छा, अन्त माइती अब महालक्ष्मीसँग पनि हाम्रो के भने अघिल्लो हप्ता होला महालक्ष्मी नगरपालिकाको सँग सम्बद्ध एकजना लेखिकाको किताब हामीले सार्वजनिक गरेका थियौँ अगाडिको गोदावरी।
गोदावरीपट्टि घर भयो मेरो। माइतीकै यतिको जन्मस्थान
अब गोदावरी साहित्य परिषद अब अलिक साहित्यिक क्षेत्रमा क्रियाशील रहेकै संस्था हो, हामी जान्दछौँ। अब त्यहाँ चाहिँ नि मैले महालक्ष्मी नगरपालिकाका मेयर आउनुभएको थियो। अब विशेष साहित्य संस्कृतिको प्रवर्धनका निमित्त बजेट छ, त्यो बजेटको सदुपयोग राम्ररी हुँदैन, हामीले चासो लिएनौँ भने। त्यसैले तत्त क्षेत्रका साहित्यकारहरूले उहाँहरूलाई भनेर त्यसको चाहिँ सदुपयोग राम्रो कार्यक्रम गरेर प्रभावकारी कार्यक्रम गरेर सदुपयोग गर्नेतिर लाग्नुपर्छ। यो साउन 7 गते पछि सरकारले यसको बारेमा केही निर्णय लिन्छ र लिँदा हुँदै अलिक परिस्थिति अहिलेको सबै झट्टै काठमाडौँमा चाहिँ यो सङ्क्रमितहरूको सङ्ख्या बढेको हुनाले हामी आत्तिने स्थिति त देखिन्छ, तर त्यसको भित्र पसेर हेर्ने हो भने त्यसो आत्तिनुपर्ने अवस्था छैन। बिस्तारै बिस्तारै सङ्क्रमण घट्दै गएछ। अहिले चाहिँ हाम्रो धेरै मान्छेहरू अब बाहिरबाट काठमाडौँबाट यहाँ आयो, यहाँ आएर चाहिँ जाँच्दा हुन्छ उनीहरूको चाहिँ सङ्क्रमण भएको देखियो, सङ्क्रमित भएर भएको त्यस्तो प्रकारको स्थिति छैन। र जुन प्रकारले सङ्क्रमणको स्थिति पनि घट्दै जाँदैछ, मृत्युदर पनि त्यहाँ झन्डै झन्डै केही दिनदेखि रोकिएकै छ र यस सरकारले अरू प्रबन्ध पनि गरिरहेछ। यो क्रमले हामी के आशा गरौँ भने यो बिस्तारो घट्दै जान्छ। तर हामीले सरकारलाई सहयोग केमा गर्नुपर्छ भने सरकारले आह्वान गरेको छ सोसियल डिस्टेन्स प्रयोग गरेर के अरे यो मुखौला आउने दिन राम्रो छ। म उषा केसीजीलाई धेरै धेरै बधाई दिन्छु। उहाँको यो पहिलो किताब भए तापनि छ मन छुने प्रकारका मुक्तकहरू छन् र अरू पनि तपाईँका कृतिहरू आउँदै जाउँ र त्योभन्दा पनि ज्यादा प्रकाशक जो छ गोदावरी साहित्य परिषद के अरे छ, गोदावरी साहित्य परिषदको प्रकाशन आयो, प्रकाशक संयोजन गरेर प्रकाशन गर्नु बहुत ठुलो कुरा हो। किन एउटा लेखक एउटा किताबको सार्वजनिक हुँदाहुँदी महत्त्वपूर्ण भूमिका लेखकको पनि हुन्छ, प्रकाशकको पनि हुन्छ। त्यसैले प्रकाशकलाई पनि म धन्यवाद दिन्छु। राजनजी मेरो साथी, उहाँले पनि यसमा चाहिँ धेरै तपाईँलाई घचघच्याउनु भएछ जस्तो लाग्छ यसले लेख्दा, किनभने अस्ति भन्दै हुनुहुन्थ्यो अर्को पनि किताब लिएर म आउँदैछु भन्ने, अघिल्लो तालि महालक्ष्मीको उसमा आउनुभएको थियो र उहाँ।
उहाँको पनि धेरै सहयोग छ।
त्यसैले धेरैजनाले घचघच्याएर जाँदा हुँदै मान्छे अगाडि बढिन्छ र यसरी घचघच्याउँदा पनि कहिले कहिले चाहिँ अलिक सुझावहरू दिन्छन् मान्छेले, त्यसलाई चाहिँ नि हो यो चाहिँ एकदम मेरो सही कामका निमित्त दिएको सुझाव हो भन्ने सम्झिनु होला। अब किताब निस्केको छ, हेर्दा हुँदै धेरै ग्रामेटिकल मिस्टेक्सहरू चाहिँ यो बोल्न सम्बन्धित शब्दकोश मिस्टेक छन् र त्यसलाई चाहिँ फेरि सुधार्दै जानुपर्छ। र तपाईँको चाहिँ लेखनको कार्य मौलाउँदै जाओस्, सफलता प्राप्त होस् भन्ने गर्दछु। र अन्त्यमा छोटो समयमा पनि अरू सोसल डिस्टेन्स कायम गर्दै हामीले यो कार्यक्रम गऱ्यौँ। त्यसको लागि